सिराहाको औरहीमा जुन घटना घट्यो यज्ञ स्थलमा, जो यहाँको जनप्रतिनिधिद्वारा जुन किसिमले घटना घटेको थियो, म घटनास्थलमा आइपुगेको छु। र खास गरी जो यज्ञ स्थलमा रहेको घर भत्काएर यो हुलाक राजमार्गको साइडमा यहाँ ल्याएर जुन यो घर बनाइएको छ, निर्माण गरिएको छ। र यहाँ के देखिन्छ भनेदेखि यहाँ धेरै जनप्रतिनिधिहरूले अनि धेरै समाजका अगुवा बुद्धिजीवीहरूले के भन्छ भनेदेखि पहिलाको ठाउँभन्दा यो राम्रो ठाउँमा दियो, झन् हुलाक राजमार्गको साइडमा महँगो ठाउँमा दियो, त्योभन्दा मूल्यवान जमिन छ, जग्गा छ भनेर भनियो। हेर्नुहोस्, अनावश्यक ढङ्गले चाहिँ भ्रमित पार्ने कुरा गरिरहेको छ। तर यो राखिएको जग्गा पनि तपाईँ हुलाक राजमार्गकै छेउमा छ र यहाँ तपाईँ हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् नदी छ, यहाँ खोला छ, नदी छ र जतिखेर पनि यो बाढी भेलहरू आयो भनेदेखि यो घर बगाउन सक्छ। र यो चाहिँ स्कुलको जग्गा भनिएको छ। र हुलाक राजमार्ग यदि विस्तार गर्यो भनेदेखि 105 फिटमा लियो भनेदेखि यो घरको अवस्था पनि दुर्दशामा पुग्छ। यो घरको पनि कुनै औचित्य छैन। यस्तो अवस्थामा यो घर निर्माण भएको छ। यहाँ दुईटा कुरा छ। एउटा कुरा यो खोला हैन, जो जतिखेर पनि बाढी पानी आयो भनेदेखि यो भित्तामा छ घर, बगाएर लान सक्छ। दोस्रो कुरा यो स्कुलको जग्गा छ, यो पनि थाहै होइन। तेस्रो कुरा छ यो हुलाक राजमार्ग यदि विस्तार भयो भनेदेखि त्यो रोडमा पर्छ यो जग्गा। अनि यो डोम परिवारको, यो दलित परिवारको अवस्थाबारे म थोरै जानकारी गराएँ। अब म यहाँबाट यज्ञ स्थलमा जान्छु र यहाँ धेरै मान्छेहरूले सहमतिमा गरेको थियो, विभिन्न विषयहरू आइरहेको छ। त्योभन्दा मूल्यवान जग्गा थियो मा राखेको छ भन्ने पनि आइरहेको थियो। र एउटा चाहिँ जनता आवास कार्यक्रमबाट घर बनेको पनि भत्कायो र यो अवस्थामा ल्याएर यहाँ राखिएको छ। र समाजको सहमतिमा भयो र एउटा परिवार समाजको सहमतिमा वास्तवमा सबै समाजले चाहिँ यदि एउटा निर्णय गर्यो भनेदेखि एउटा परिवारले मान्नुपर्ने बाध्यता हुन्छ, उसले नकार्न सक्दैन। तर समाजमा जनप्रतिनिधि बौद्धिक वर्गले सोच्नुपर्ने अवस्था हुन्छ कि साँच्चैकै यो गरेर सही हुन्छ कि हुँदैन, एकजना परिवारले नकार्न सक्दैन। खर्चाहरू छ कि नै, के छ स्थिति? आइ बुवा, खाइ पिएला अवस्था केना छौ? तू डर कथीले मानै छी से कह त?
से बात नहि है, हम घरे रहबे ने करै छियै, हमर मम्मी आर रहै छै।
मम्मीहरू रहेछ, तोहर घर छ न यी? आँय,
गप करही ने।
गप कर पर्लै।
करियौ गप तब ने बात बुझतै।
रातिके ई पानि एलै तऽ पानि से
पत्रकार।
नहि बजबह बुवा?
थोड़े नहि बजै केना जेबै?
ठीके छै, नहि बजबह तऽ कोइ बात नहि।
नदिए ने केना बना दे बाढ़ि हेतै तऽ।
यो खोलाकै छेउमा रहेछ, यहाँ पानी बग्ने ठाउँ छ। यहाँ बोल्न चाहेको छैन यो भाइले, मैले सोधेँ, उसको आमा बुवा चाहिँ सिरहा जानुभएको रहेछ, त्यही हिजो उजुरी हालेको कारणले होला। यहाँ हेर्नुहोस् पानी जमेको छ हैन, यो पानी बाढी पहिरो आयो भने यो घरको अवस्था हेर्नुहोस्। यहाँ राम्रोसँग म अवगत गराउन चाहन्छु। यो खोलाकै छेउमा ल्याएर चाहिँ राखेको छ। यहाँ नदी छ, यो हुलाक राजमार्गकै छेउमा छ। यहाँ हेर्नुहुन्छ भने यो माटो भरेर हैन, माटो भरेर अनि राखिदिएको छ। र यो सायद लाग्छ ठुलो पानी र बाढी आयो भने यो तल बग्छ, हेर्नुहोस् घर पनि बग्छ। र यो जग्गा पनि 105 फिट हुलाक राजमार्ग यदि विस्तार भयो भनेदेखि यिनीहरूको यो घर पनि भत्किन्छ। र दोस्रो कुरा, यो घर बनेको जो जग्गा छ यो स्कुलको जग्गा हो पनि भनिएको छ। यो यहाँ नजिकै स्कुल छ। यहाँ हेर्नुहुन्छ भने यहाँ पानी जमेको छ। हेर्नुहोस् अहिलेदेखि नै आज राति हावाहुरीको कारणले यो पानी जमिसक्यो। यति सानो हावाहुरीले वर्षाले यदि ठुलो असार मसानतिर ठुलो बाढी पहिरो आयो भनेदेखि यो घरको अवस्था सायद लाग्छ रहँदैन।
यो बनाइएको घर पनि कुनै ठेगानको छैन। यहाँ यो हुलाक राजमार्ग हो र यो हुलाक राजमार्ग साइडमै छ, छेउमै छ। यो विस्तार भयो भनेदेखि यो घरको चाहिँ यदि स्कुलकै जग्गामा परेको हो भने पनि यो जोखिम छ, यहाँ पानीको जोखिम छ, माटो भरिएको छ। यदि ठुलो बाढी पहिरो आयो भनेदेखि यो घरको औचित्य छैन। जुन ठाउँमा मरिकको घर थियो, यो रुख छ यहाँ हेर्नुहुन्छ, यो ठाउँबाट पहिलाको वासस्थान हो, यो गाउँपालिका हो, यो गाउँपालिकाकै साइडमा रहेछ। रातिको हावाहुरीले यो यज्ञ स्थल चाहिँ थोरै धेरै क्षति भएको छ। तपाईँ हेर्नुहुन्छ भनेदेखि म औरहीमा आइपुगेको छु यति बेला। र यहाँ पहिलाको ठाउँमा जो घर थियो मैले यहाँ देखाइरहेको छु। यो ठाउँबाट त्यहाँ लगिएको छ डोम परिवारलाई, मरिक परिवारलाई। आज राति हावाहुरीको कारणले ठुलो क्षति भएको छ। यहाँ मूर्तिहरू पनि क्षति पुगेको छ। र खास गरी यहाँ धेरै कुराहरू उठेको छ यो विषयमा। म केही भन्न खासमा चाहदिनँ। यो विषयहरू राष्ट्रिय इस्युको विषय, अन्तर्राष्ट्रिय इस्युको विषय बनिसकेको छ र यो अनुसन्धानमा छ।